मुख्यमन्त्रीजीले 23 गते विश्वासको मत लिँदै हुनुहुन्छ भनेर कुरा बाहिर आइसकेपछि मुख्यमन्त्रीजीको अधिकार किन हनन गर्ने भनेर हामी पेश नगरेको, त्यति मात्रै हो। तर अब बहुमत हामीसँग छ भने ग्राउन्डले पनि हेरिरहेछ, आज सदनले पनि हेरिरहेछ। अब त्यसमा स्पष्ट गर्नुपर्ने कुरा केही भएन तपाईँहरूसँग।
लोसपा र नेकपा यसले साथ छोडेको भन्ने कुरो छ नि।
छैन, कसैले साथ छोडेको छैन, सबै आउँछ यहाँ। हामी सबै सम्मिलित सरकार बनाउँछौँ।
होइन, त्यो त परिस्थितिले निर्धारण गर्ने हो। अब अहिले अब यो सरकार अल्पमतमा परिसकेपछि हामी नयाँ सरकारको चाहिँ बनाउने तयारीमा छौँ।
बटम लाइन के हुन्छ माओवादीको?
होइन, हाम्रो बटम लाइन छैन। अब खास गरेर विगत चाहिँ 7 वर्षदेखि जसरी जसपा नेपालले मधेसमा चाहिँ नीतिगत मात्रै होइन, प्राविधिक रूपमा जसरी भ्रष्टाचार गरेछ र भ्रष्टाचारलाई मलजल गरेछ, त्यसको विरुद्धमा मधेसी जनता छन्। त्यसकारण हामी चाहिँ यो सरकारलाई विस्थापित गरेर नयाँ सरकार बनाउने, मधेसी जनताले अपेक्षा गरेका चाहिँ विकास निर्माणका कुराहरूलाई अगाडि बढाउने भन्ने कुरो सोचिरहेको छौँ।
तपाईँहरूसँग आवश्यक सङ्ख्या देखिँदैन नि, किनभने लोसपा र नेकपा यसले पनि तपाईँहरूलाई त्यति समर्थन गर्ने अहिले खुलेर आएको अवस्था छैन।
अब केही समयपछि, केही मिनटपछि हाउस सुरु हुँदैछ, त्यहाँ हेर्नु होला सत्ता पक्षमा कतिजना छ र विपक्षमा कतिजना छ, त्यसैले निर्धारण गर्छ कतिजना हो।
त्यो विपक्षमा बस्नु र मत दिनुमा त फरक छ नि त।
विपक्षमा बस्नुको अर्थ यो सरकारलाई समर्थन भइसकेपछि, समर्थन छैन भइसकेपछि त सरकार त बिदा हुने भयो नि। त्यसपछि हामी बसेर चाहिँ नयाँ गठबन्धनको कुरा चाहिँ अगाडि बढाउँछौँ।
प्रदेश सरकारपट्टि कति छन् अनि प्रतिपक्षपट्टि कति छन्। सरकार खुम्चेर यत्रो ठाउँमा गएर बस्नु परेको छ। भएभरका सबै दलहरू एकापट्टि बसेर प्रतिपक्षको रूपमा बस्नु परेको छ। यस्तो पनि अवस्था आयो। यो अवस्था नआउनु पर्ने थियो। यो सिनारीले चाहिँ अब नयाँ नेतृत्व खोजिराखेको छ। चाँडै नै नयाँ नेतृत्व चाहिँ अगाडि आउँछ।
लोसपा र नेकपा यसको रोल के छ? शङ्कास्पद छैन?
छ। लोसपाको चाहिँ पर्ख र हेरको नीति लिनुभएको छ। उहाँहरूले प्रष्टै भन्नुभएको छ केही दिनको लागि। यसको भूमिका शङ्कास्पद छैन। यस चाहिँ अब मिटिङ बस्दैछ उहाँहरूको। अब बन्ने गठबन्धनलाई उहाँहरूको सपोर्ट रहन्छ।
अर्थात् तपाईँहरू जनमतको नेतृत्वमा सरकारमा जानुहुन्छ,
सम्भावना प्रबल छ।
सहमति त त्यही भएको हो नि त।
हजुर हो।